जीवन विज्ञान डायरीमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामीले जीवन विज्ञानका सम्पूर्ण गतिविधिहरू समेटेर समाचारमूलक ढङ्गले प्रस्तुत गर्नेछौँ, जसबाट तपाईँलाई जीवन विज्ञानका सबै कार्यक्रमहरूको विषयमा जान्न र बुझ्न सहज हुनेछ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको आयोजनामा पूर्ण जीवनको विज्ञान कार्यक्रम पौष 1 गते आइतबार सिंहदरबार स्थित सोही कार्यालयको सभा हलमा सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख वक्ता श्रद्धेय भानु गुरुदेवले भन्नुभयो, कोही पनि मानिस रोगी, अशान्त र दुखी भएर बाँच्न चाहँदैन। प्रत्येक मनुष्यले आफूले चाहे जस्तो जीवन बाँच्न सक्ने क्षमता लिएर आएको हुन्छ। यदि उसको मनलाई अध्यात्म एवं ऊर्जा ध्यानको माध्यमबाट व्यवस्थित गरिदिने हो भने हरेक व्यक्तिको विराट क्षमता तत्काल उजागर हुन्छ। जब व्यक्तिले भित्रबाट शान्ति र बाहिरबाट प्रसन्नता वा खुसीको अनुभव गर्छ, त्यसपछि मात्र वास्तविक रूपमा उसको जीवन समृद्ध बन्छ। सुख, शान्ति र समृद्धिको उर्वरतामा मात्र व्यक्तिले पूर्ण जीवनको अनुभव गर्छ। श्रद्धेय गुरुदेवले जीवनलाई पूर्णतातिर लैजानका लागि गर्नुपर्ने अभ्यास र आचरणका बारे बताउनुहुँदै ऊर्जा ध्यानको अभ्यास समेत गराउनुभयो। उक्त कार्यालयका सचिव डाक्टर गणेश पाण्डे लगायत 200 भन्दा बढी अन्य पदाधिकारीहरूको उत्साहजनक सहभागिता रहेको थियो।
नयाँ युग निर्माण गर्ने आधार जीवन विज्ञान, नयाँ युग निर्माण गर्ने आधार जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
आफ्नो जीवनमा पूर्णताभन्दा पहिले जुन केही गरौँ भन्ने हुटहुटी छ त्यो तनाव हो, बुझ्नु होला, हैन? एकपटक भित्री त्यो गहिराईमा गएर पूर्णता अनुभव गरिसकेपछि केही गर्ने जुन हुटहुटी छ त्यसलाई करुणा भनिन्छ। अहिले जुन केही गर्ने हुटहुटी छ त्यहाँबाट अस्वस्थ प्रतिस्पर्धा जन्मिन्छ। गलत बाटोबाट पनि म मेरो लक्ष्य पुरा गरौँ भन्ने गलत आचरणहरू जन्मिन्छन्। तर आफ्नो पूर्णताको केन्द्रबाट काम गर्न थालेपछि करुणा र बहुजन हिताय बहुजन सुखायको भाव जन्मिन्छ। एउटा नयाँ देश, नयाँ व्यक्ति, नयाँ समाजको बाटो खुल्छ। धन्यवाद।
श्रद्धेय रमेश गुरुदेवबाट प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा प्रहरी निरीक्षकहरूको उपस्थितिमा चलिरहेको अपरेसन कमान्ड तथा व्यवस्थापन तालिममा तनाव व्यवस्थापन तथा सकारात्मक सोच र सदाचार विषयक कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा श्रद्धेय रमेश गुरुदेवबाट समस्याको पहिचान नै समाधानको प्रारम्भिक बिन्दु भएको बताउँदै तनाव आउने 7 क्षेत्रहरूको जानकारी र समाधानका लागि व्यावहारिक सूत्र प्रदान गर्नुभयो। जसले आफ्नो गुणहरूको पहिचान र विकास गर्दै व्यवहारमा ल्याउँछ त्यही व्यक्ति वास्तविक रूपमा सदाचारी हुने सत्य प्रकाश पार्दै प्राणायाम सहित ऊर्जा ध्यानको अभ्यास गराउनुभयो।
जसले चुनौतीलाई फेस गर्छ, चुनौतीसँग पार गर्छ, त्यही मान्छेलाई विजयी व्यक्ति भनिन्छ। र जीवनको लक्ष्य नै यति हो। जीवनको अरू कुनै लक्ष्य छैन, एउटै लक्ष्य हो कि अगाडि आएका चुनौतीको सामना गरौँ र चुनौतीलाई पार गरेर जाउँ।
व्यक्तित्व र नेतृत्वको आधार राष्ट्रभक्ति, व्यक्तित्व र नेतृत्वको आधार राष्ट्रभक्ति, राष्ट्र प्रेमको उत्कर्ष हो विश्व महाशक्ति, राष्ट्र प्रेमको उत्कर्ष हो विश्व महाशक्ति, राष्ट्र सेवा मानव सेवा।
जति ज्ञान हामीलाई प्राप्त भएको छ, जस्तै गुरुले भने चाहिँ हाम्रो शरीरमा, हाम्रो जीवनमा भएका सातवटा चक्रहरू जुन हाम्रो चाहिँ शरीर स्वस्थ भइसकेपछि, मन स्वस्थ भइसकेपछि हामीले सहकार्य गर्ने, समन्वय गर्ने, हाम्रा सम्बन्धहरू हामीले चाहिँ नि राम्रा बनाउँदै गयौँ, बलियो बनाउँदै गयौँ भनिसकेपछि हाम्रो जीवन सन्तुलित हुन्छ। हाम्रो चाहिँ व्यक्तिगत जीवन, हाम्रो व्यावसायिक जीवन, हाम्रो पारिवारिक जीवन एवं हाम्रो सामाजिक जीवन समेत सन्तुलित हुन्छ भन्ने खालको चाहिँ ज्ञान हामीलाई प्राप्त भएको छ। यसको लागि पनि म गुरुहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
हायात होटल बौद्धमा सञ्चालन भएको प्याप्सन second international conference spirituality in education कार्यक्रम मङ्सिर 30 गते शनिबार सम्पन्न भएको छ। कार्यक्रममा बोल्नुहुँदै श्रद्धेय भानु गुरुदेवले अध्यात्मलाई हाम्रो शिक्षाको पाठ्यक्रममा कसरी राख्ने र कसरी प्रयोग गर्ने भन्ने बारेमा सबै शिक्षामा काम गर्ने व्यक्ति र संस्थाहरूले सोच्नुपर्ने बेला भएको जानकारी गराउनुभयो। उक्त कार्यक्रममा अति उपयोगी सूक्ष्म सैद्धान्तिक एवं व्यवहारिक अध्यात्मको सूत्रहरूको विश्लेषणका साथै ध्यानको प्रयोग समेत भएको थियो।
रमाउँदै ध्यान, हाँस्दै नाच्दै आनन्दमा रमाउँदै ध्यान। सद्गुरुको असीम कृपा परमात्मा ज्ञान, सद्गुरुको असीम कृपा परमात्मा ज्ञान। अध्यात्मको मूल मन्त्र सेवा प्रेम ध्यान, अध्यात्मको मूल मन्त्र सेवा।
अबको शिक्षाले राख्नुपर्ने लक्ष्य जस्तै खुसी उत्पादन गर्न सिकाउनु, सृजनात्मकता सिकाउनु, जिम्मेवारीपन सिकाउनु, समूहमा काम गर्ने क्षमताको विकास गराउनु, दिव्यताको बोध वा अनुभव आदि। कार्यक्रममा नेपालका शिक्षा क्षेत्रका दिग्गज व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
संस्कृत वाङ्मयलाई हामीले राम्रोसँग हेऱ्यौँ भने पुरै शिक्षा के छ त भन्दा शिक्षा नै मूल हो। शिक्षा बिग्रियो भने बल्ल देश बिग्रिन्छ, शिक्षा नबिग्रिकन देश बिग्रिँदैन। राम्रोसँग मान्छेले टिप्न 200 वर्ष लाग्यो। 200 वर्षमा त यी मान्छेहरू मरे होला नि, हो कि होइन? तर मैले मरे पनि अरूले मेरो लक्ष्यमा काम गर्न सक्छन् भन्ने बुझ्ने व्यक्तिको प्रेरणा कति उच्च होला। नयाँ विचारको बिउ रोप्नु भयो भने भविष्यको पिँढीले त्यो विचारलाई बोकेर हिँड्नेछ।
यही मिति 2080 मङ्सिर 17 गते तीनकुने काठमाडौँ स्थित इन्स्टिट्युट अफ म्यानेजमेन्ट स्टडिजका बीबीएस संकायका विद्यार्थीहरूका माझ self management, self motivation and goal setting विषयक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै श्रद्धेय भानु गुरुदेवले कार्य गर्ने प्रेरणाको स्रोत आफ्नो दीर्घकालीन लक्ष्य भएको र त्यसको अभ्यासका लागि कक्षा कोठा र परिवार प्रयोगशाला बन्नुपर्ने कुरा प्रस्ट्याउनुभयो। साथै शिक्षा, सिप र कार्य सँगसँगै लैजानुपर्ने र प्रगतिशील व्यक्तिले जान्नै पर्ने दुईवटा कुरा के गर्ने र कसरी गर्ने भन्ने विषयमा स्पष्ट हुनुपर्ने सत्यप्रकाश पार्नुभयो।
सुख शान्ति आनन्दको सहज सरल ज्ञान, सुख शान्ति आनन्दको सहज सरल ज्ञान। नयाँ युग निर्माण गर्ने आधार जीवन विज्ञान, नयाँ युग निर्माण गर्ने आधार जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान।
गीता जयन्तीको अवसरमा विश्व हिन्दू महासंघ नेपालले श्रीमद्भगवद् गीता दर्शनलाई व्यवहारिक एवं वैज्ञानिक रूपमा जीवनोपयोगी बनाई सार्थक अभियान सञ्चालन गरी योग र अध्यात्म मार्फत सनातन धर्मलाई विज्ञानसँग जोडेर समस्त मानव जातिको हितमा महत्त्वपूर्ण योगदान पुर्याएकोमा जीवन विज्ञान प्रतिष्ठानलाई सम्मान गरेको छ। विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समितिले आयोजना गरेको कार्यक्रमका प्रमुख अतिथिको रूपमा रहनुभएका श्रद्धेय भानु गुरुदेवले जीवन विज्ञानले योग, प्राणायाम र ध्यानको माध्यमबाट श्रीमद् भगवद् गीताको महिमा विश्व सामु छरिरहेको जानकारी गराउनुभयो।
आत्मविश्वास, उमङ्ग र ऐश्वर्यको पथ।
श्री लक्ष्मी महिला सहकारी संस्थाको आयोजना र बुटवल उपमहानगरपालिकाको सहकार्यमा पालिकाको सभाहलमा पूर्ण स्वास्थ्यको विज्ञान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख वक्ता श्रद्धेय रमेश गुरुदेवले नेपाललाई विश्व सामु चिनाउने एकमात्र तत्त्व योग भएको र नेपाललाई योग राष्ट्र बनाउने कार्यमा सम्पूर्ण नागरिक अग्रसर हुनुपर्नेमा जोड दिँदै पूर्ण स्वास्थ्यका 7 क्षेत्रहरू शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, प्राणिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य, बौद्धिक स्वास्थ्य, आत्मिक स्वास्थ्य र परम स्वास्थ्यमा हरेक व्यक्तिले काम गर्नुपर्ने आवश्यकता भएको बताउनुभयो। बुटवल उपमहानगरपालिकाका प्रमुख श्री खेलराज पाण्डेले मानव जीवनका लागि योग अपरिहार्य रहेको र आगामी दिनमा योग पूर्वाधार विकासमा आफू सक्रिय रहने प्रतिबद्धता जनाउनुभयो। उक्त कार्यक्रममा सबै वडाका वडा अध्यक्ष तथा जनप्रतिनिधि, विभिन्न तहका कर्मचारी, श्री लक्ष्मी महिला सहकारी संस्थाकी अध्यक्ष मोतिमा भूषाल तथा सदस्यहरू, शैक्षिक प्रतिष्ठान, विभिन्न सङ्घ संस्था लगायत स्थानीयवासीहरूको उत्साहजनक उपस्थिति रहेको थियो। साथै कार्यक्रम सञ्चालन उमा ढकालले गर्नुभएको थियो।
तर बिरामी भइसकेपछि उपचार गर्नु भन्दा पनि महत्त्वपूर्ण पूर्वाधार त बिरामी हुन नदिनु छ। त्यसै पनि अहिले बिरामी हुनु छुट तपाईँहरूलाई कहाँ छ? स्वास्थ्य यति महँगो भएको छ। त्यसकारण सबैभन्दा ठुलो बुद्धिमानी के हुन्छ भने बिरामी नै नहुनु। बिरामी नहुनको लागि, स्वस्थ रहनको लागि के के उपाय गर्न सकिन्छ त्यसमा हामी सबैको दृष्टि जान जरुरी छ।
तिलोत्तमा नगरपालिका परिसरमा पूर्ण स्वास्थ्यको विज्ञान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमका मुख्य आकर्षणका केन्द्र श्रद्धेय रमेश गुरुदेवले हालको समयमा स्वास्थ्य क्षेत्र व्यवसायीकरण भएसँगै आम जनसमुदायका लागि स्वास्थ्यको पहुँच नपुग्ने तथ्य स्पष्ट पार्दै स्वयं व्यक्तिभित्र रहेको 7 चक्रहरूको जागरणबाट मात्रै जीवनमा पूर्ण स्वास्थ्य प्रकट गराउन सकिने कुरा प्रस्ट्याउनुभयो। प्रमुख अतिथिको रूपमा रहनुभएका शिक्षा शाखा प्रमुख श्री गङ्गाराम आचार्यले योग शिक्षाको परिहार्यता दर्शाउँदै तिलोत्तमा नगरपालिकाले स्थानीय पाठ्यक्रममा योग शिक्षालाई समावेश गर्ने प्रतिबद्धता जनाउनु भएको छ। कार्यक्रममा श्री लक्ष्मी महिला सहकारी संस्थाका अध्यक्ष, कर्मचारी तथा सदस्यहरू लगायत विशिष्ट अतिथिका रूपमा आयुर्वेदिक शाखा प्रमुख प्रकाश गेवाली र जनस्वास्थ्य प्रमुख केशव भट्टराई लगायत सबै वडाका वडाध्यक्ष एवं जनप्रतिनिधिहरू, विद्यालयका प्रधानाध्यापकहरू, शिक्षक, विद्यार्थी, स्वास्थ्यकर्मी, विभिन्न आमा समूह, भजन मण्डली, विश्व शान्ति समाज, तिलोत्तमा नारी जागरण समूह लगायत स्थानीयवासीको उत्साहजनक उपस्थिति रहेको थियो।
समस्या जसलाई हामी संसारको सबैभन्दा विकसित देश भन्छौँ, उसका 60% जनताहरू रोगी छन्, मानसिक रोग। कसरी विकसित भन्ने भाइ? कस्तो प्रकारको विकास गर्यौँ हामीले? बेलुका सुत्नको लागि कुनै न कुनै प्रकारको नसा गर्छन्। 20% युरोपियनहरू बेलुका सुत्नको लागि स्लिपिङ ट्याब्लेट प्रयोग गर्छन्। एसियाकै सम्पन्न मुलुक जापान आत्महत्याको दर सबैभन्दा उच्च छ भन्छ। सम्पत्ति कमाए पनि मानिस सन्तुष्ट हुन सकेन, खुसी हुन सकेन र मन असन्तुलित भएपछि शरीरमा बिमारी लाग्यो लाग्यो। कुनै विषयले हामीलाई तनाव दियो, चिन्ता बढायो भने चिन्तित मान्छेलाई सबैभन्दा पहिला भोक लाग्दैन, खानै खान मन लाग्दैन, पेटमै हान्छ। कुनै पनि प्रकारको तनावले हान्ने पेटमा। हामीले खोजी गर्दै गयौँ, मानिस यति धेरै बिमारीग्रस्त किन हुँदैछ भन्दा शारीरिक कारण होइन, मानसिक कारणले यो समस्या उत्पन्न भएको रहेछ।
भोलिका दिनबाट हाम्रा गुरुदेवले भनेका कुराहरूलाई कसरी लागू गर्ने र हाम्रा सन्ततिहरूलाई यहाँबाट गुरुबाट प्रस्तुत भएका ती मिठा र अत्यन्तै हाम्रो जीवनमा काम लाग्ने कुराहरूलाई हाम्रा बच्चा साना नानी बाबुहरूलाई कसरी त्यसलाई चाहिँ लागू गराउने, उनीहरूलाई कसरी अनुशासनमा राख्ने, खानपानका कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरूमा उनीहरूको जीवनलाई सजिलो बनाउनको लागि हामी कसरी अगाडि बढ्ने भन्ने कुरा तपाईँ हामीले सोच्न पर्ने दिन आएको छ।
रूपन्देही जिल्ला सिद्धार्थ नगरपालिका स्थित उद्योग वाणिज्य सङ्घको सभा हलमा पूर्ण स्वास्थ्यको विज्ञान कार्यक्रम सम्पन्न भएको छ। मनुष्यभित्र रहेका स्वास्थ्य, सुख, इच्छा, शक्ति, प्रेम, सकारात्मक विचार, ध्यान एवं बोधरूपी क्षमताको विकासबाट मात्रै जीवनमा पूर्ण स्वास्थ्य घटित हुने तथ्य उजागर गर्दै यी सातैवटा क्षमताका विकासका लागि चक्र विज्ञान कार्यक्रममा सहभागी हुन अपरिहार्य रहेको यथार्थ कार्यक्रमका प्रमुख वक्ता जीवन विज्ञान संस्थापक श्रद्धेय रमेश गुरुदेवले उजागर गर्नुभयो। जीवन विज्ञानका प्रशिक्षक राजु ढकालबाट सञ्चालन भएको कार्यक्रमको प्रमुख अतिथि सिद्धार्थ नगरपालिकाकी उपमेयर उमा उपाध्याय अधिकारी, विशिष्ट अतिथि शिक्षा शाखा प्रमुख तथा कार्यक्रमको सभापतित्व आयोजक संस्था श्री लक्ष्मी महिला सहकारी संस्थाकी अध्यक्ष मोतिमा भूषालले गर्नुभएको हो। कार्यक्रममा स्थानीय सरकारका प्रतिनिधि लगायत नगरपालिकाका कर्मचारीहरू साथै राधे राधे समूह, स्वास्थ्यकर्मी, उद्योग व्यवसायी, व्यापार व्यवसायी, विभिन्न शैक्षिक प्रतिष्ठान लगायत स्थानीयवासीको उत्साहजनक सहभागिता रहेको थियो।
सहज सरल ज्ञान, नयाँ युग निर्माण गर्ने आधार जीवन विज्ञान, नयाँ युग।
जुन शक्तिले यो जगत बनायो, जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो, जे कर्म गर्छ मानिस जगतमा त्यही भाग्य लेख्ने कर्म बनायो।
पूर्ण स्वास्थ्यको विज्ञान विषय कार्यक्रम देवदहमा सम्पन्न भएको छ, जहाँ श्रद्धेय रमेश गुरुदेवले विभिन्न स्वास्थ्यका आयामहरूको विषयमा सहभागीहरूलाई अवगत गराउनुभयो।
हामीलाई स्वभावको ज्ञान छैन। हामीलाई साँच्चै भन्ने हो भने अरूले चलाउँछ, हामी आफ्नो कारणले केही पनि गर्न सक्दैनौँ। हामीलाई सुखी बनाउन पनि अर्को मान्छे चाहिन्छ, दुखी बनाउन पनि अर्को मान्छे चाहिन्छ। हामी जीवनमा रोएका छौँ भने पनि अरूकै कारणले, हाँसेका छौँ भने पनि अरूकै कारणले। त्यसैले हामीले याद गर्नुपर्छ कस्तो प्रभाव जीवनमा पार्ने, प्रभाव त पर्छ नै, कस्तो प्रभाव पार्ने।
नवलपरासी जिल्ला सुनवल नगरपालिका स्थित सुनवल सामुदायिक सिकाइ केन्द्रको आयोजनामा जीवन विज्ञानका संस्थापक श्रद्धेय रमेश गुरुदेवको उपस्थितिमा यही पौष 5 गते पूर्ण स्वास्थ्यको विज्ञान कार्यक्रम सम्पन्न भएको छ।
मानिसलाई स्वस्थ बनाउनुभन्दा ठुलो सेवा यो जगतमा अहिले अर्को रहेन। के भन्नु होला भने नि, एउटा त 1देखि 12 क्लाससम्म योग शिक्षा राखिदिनु भयो भने त्यो व्यक्ति कस्तो भएर निस्केला भन्नुहोस् न। कुनै पनि आसन, कडा कडा आसनहरू पनि गर्न सक्ने पारङ्गत भएर आउँछ। योगको, प्राणायामको, ध्यानको विषयमा उसलाई कति गहिरो अनुभव होला जसले 12 वर्षसम्म पढ्यो। हाम्रो यो शरीर नै औषधिको कारखाना रहेछ कि यो रोगको कारखाना मात्रै होइन, यो त औषधिको कारखाना रहेछ। औषधि बाहिरबाट खाने काम हो रहेछ र भित्रबाट औषधि उत्पन्न गर्नु पर्दछ। हामी स्वयं औषधि हौँ।
श्रद्धेय गुरुदेवले पूर्ण स्वास्थ्यका लागि 7 क्षेत्रहरू शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, प्राणिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य, बौद्धिक स्वास्थ्य, आत्मिक स्वास्थ्य र परम स्वास्थ्यमा हरेक व्यक्तिले गर्नुपर्ने अपरिहार्य रहेको बताउनुभयो।
महत्त्वपूर्ण ज्ञानहरूलाई हामी बीचमा राख्नुभएको छ। म समग्र सुनवलको जनप्रतिनिधिको हिसाबले, अभिभावकको हिसाबले पनि हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु।
नेपाललाई विश्व सामु एउटा नयाँ परिचयका निम्ति स्थानीय एवं प्रारम्भिक तहदेखि नै योग शिक्षाको विकासका लागि काम गर्नुपर्ने तथ्य अघि सार्दै विश्वमाझ योगीकर्मी जनशक्ति उत्पादन गरी विश्वलाई सेवा पुर्याउनु पर्ने बताउनुभयो। सुनवल नगर प्रमुख विमला आचार्यले चक्र विज्ञानमा व्यक्तिको पूर्ण विकासको सूत्र लुकेको र स्वयंको परिचय अध्यात्मभित्र रहेको कुरा व्यक्त गर्दै यस नगरपालिकालाई योगपालिकाको रूपमा विकास गर्ने बताउनुभयो।
हिजो हामीलाई सानो हुँदा कसरी सम्मान गरेर, कसरी माया गरेर, सुसार गरेर हुर्क्याउनु भयो, आज हामीले त्यही बुवा आमालाई कसरी सम्मान गर्नुपर्छ भनेर हामीले सम्मान कार्यक्रम राखेका थियौँ।
अति सरल जीवन उपयोगी सूत्रहरूको प्रयोगबाट आफ्नो चेतनामा निखार ल्याउँदै आफूभित्रको बोधको अटल गहिराईमा डुब्न मद्दत गर्ने यो कार्यक्रमले साधकको जीवनमा आध्यात्मिक चेतनाको दिगो विकासका लागि मार्ग प्रशस्त गर्छ। केही दिनको प्रयोगले नै साधकमा एको विशुद्ध बोधोहम अथवा गहन आत्मबोधको अनुभूति प्रारम्भ हुन्छ।
आफूदेखि आफूसम्म पुग्ने यो यात्राका भाग्यमानी यात्रीहरूको केही पाइलाहरू।
जसको बन्यो प्राण, प्रकाश छर्दै मानवताको सूर्य जीवन विज्ञान। प्रकाश छर्दै मानवताको सूर्य जीवन विज्ञान।
तपाईँले जे सुन्नुभयो सुन्दा आनन्द आयो, त्यो ठिक हो अर्जुनजी, त्यो चेन्ज नआउनुको कारण चाहिँ प्रयोगशालामा नबसेर हो भनेपछि त्यो प्रयोगशालामा म 3 महिना चुपचाप लागेर बसेँ। अनि म त तपाईँको त्यो बल्छीमा चाहिँ देखेको गणेउला देखेर माछा दौडी चाहिँ दौडिरहेको छु। र त्यो दौडिने क्रमको एउटा लजिकल इन्ड कहिले भयो त भन्दाखेरि 2022मा चक्र साधना गराउनु भयो गुरुहरूले, त्यो चक्र साधनाबाट त्यो भयो। त्यसपछि यहाँ आउने प्रेरणा चाहिँ त्यही दुईटा कारण, त्यो प्रयोगशाला र त्यो चक्र साधनाले गर्दा म यहाँ नआइकन मलाई एकदम अशान्ति भयो। र यहाँ आइसकेपछि बोध र लयसम्म आइपुग्दा अब जीवनमा के गर्ने भन्ने कुरामा कन्फ्युजन रहेन।
गुरुदेवीलाई नि वचन दिएको छु, भगवान्ले मलाई यो शक्ति प्राप्त गरून्। यो फागुन महिनाभित्र हामी एउटा प्रयोगशाला चाहिँ ठाउँ हेरेर गर्छौँ भन्ने लागेको छ। कतिसम्म सम्भव हुन्छ, रेखा म्याम 7 दिनसम्म बस्ने गरी म आउँछु भन्नुभएको छ। रेखा म्यामले साथ दिएपछि पक्का पनि म सक्छु, म हार्ने छैन। त्यसैले हामी 8 जना मात्रै भए पनि सुरु गर्ने भन्ने लागेको छ। मलाई यसको लागि गुरुदेव आशीर्वाद चाहिएको छ।
धेरै धेरै शुभकामना।
प्रत्येक व्यक्ति तमसबाट रजस हुँदै सत्वगुणको सोपानमा उक्लनु र ऐश्वर्य गुणलाई आफैमा विकसित गर्न समर्थ बन्नु नै ऊर्जा ध्यान तथा सनातन अध्यात्मको विकसित प्रयोग हो।
सुगन्धको बहार जीवन विज्ञान, सर्वधर्म सुगन्धको बहार जीवन विज्ञान।
मैले यो खोजेको त करिब करिब 14 वर्ष अगाडिदेखि थियो। यो यात्रा यस्तो ठाउँ पाएँ, यस्ता ज्ञानी पुरुषहरू पाएँ। गुरुदेवहरूको त मैले वर्णन गर्ने मेरो मुखले सक्दै सक्दैन, त्यो हृदयलाई मात्रै थाहा छ त्यो कुरो। र साक्षात् ईश्वरहरू पछाडि नभइकन यस्तो कर्म यो पृथ्वीमा कसैले गर्न सक्दैन। म यो ठोकुवाका साथ भनिदिन्छु, ईश्वर पछाडि हुनैपर्छ, नभए यो असम्भव छ। यो अत्यन्तै अद्भुत काम हो। यो जुन पहिले कुनै पनि हामीले इतिहास पुराण पल्टाएर हेऱ्यौँ भने यति छोटो समयमा यस्ता किसिमका अद्भुत कर्महरू काहीँ पनि भएका थिएनन्। मेरो बुझाइमा त्यति मात्रै छ। म यसको लागि अत्यन्तै आफूलाई भाग्यमानी सम्झन्छु र यहाँ उपस्थित सबै सज्जन सन्तहरूलाई पनि अत्यन्तै भाग्यमानी ठान्नुहोस् भन्न चाहन्छु।
ज्ञान, कर्म र भक्तिको उच्चतम प्रयोगबाट यो ब्रह्माण्ड सञ्चालन गर्ने विराट ऊर्जा हमेसा म भित्र बसेर मेरो जीवन सञ्चालन गरिरहेको छ भन्ने सत्यानुभूतिका साथ यसै जीवनमा अनादि अक्षरातीत पूर्ण ब्रह्म परमात्माको साक्षात्कारको मार्ग प्रशस्त गर्नु यो साधनाको मूल ध्येय हो।
साधना ध्यान जानी नजानी गर्दै आइरहेको अवस्था थियो। अनि थोरै अध्यात्मको टेस्ट बढिरहेको थियो र योपालि यहाँ आएर यो 2 हप्ताको जस्तै बोध विज्ञान लय विज्ञान गर्ने यो अवसर यस्तो मिल्यो र मलाई त्यो के भइरहेछ भान भइरहेछ भनेदेखि हामीले यो जीवनलाई कल्याण गर्ने एउटा होइन, यसलाई चाहिँ के भन्ने एउटा भनौँ न, अब जुन गतिमा हिँडिरहेको थियो त्यसबाट चाहिँ मोक्ष पाउनुको लागि एउटा अमृत पान गरेको नै मैले चाहिँ त्यो फिल गरेको छु होइन। र यसमा चाहिँ मेरो wife Anita Khadka, thank you so much. के अरे उनले लास्ट इयर नै आएर यहाँनिर बोध विज्ञान लय विज्ञान र प्रशिक्षण तालिम पनि गरेर गइन् र सबै, र अहिले अमेरिकामा उनले बिहान बिहान प्रयोगशाला चलाउँछिन्।
जीवन विज्ञान पाएर मैले हाँस्न जाने, नाच्न जाने, हाँस्न जाने, नाच्न जाने र आफ्नो जीवन कसरी जिउने र परमात्मासँग कसरी साक्षात्कार गर्ने भन्ने मौका पाएँ। धन्यवाद गुरुहरूलाई र जीवन विज्ञान परिवारलाई एकदमै धेरै धेरै धन्यवाद। म चाहिँ दुई तिनजना मान्छेको अगाडि पनि उभिन सक्ने, बोल्न सक्ने मान्छे होइन है। जस यति थरथर कामेर भएन, आज यति बोल्ने अवसर जुटाइदिनु भयो गुरुहरूले, जीवन विज्ञानले, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद।
श्लोकार्धैर् प्रवक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः ब्रह्म सत्यं जगन्मिथ्या जीवो ब्रह्मैव नापरः। आचार्य शङ्करजीको घोषणा, आचार्यजीले पनि त्यही भन्नुभयो।
मलाई सबभन्दा ठुलो साहस र हर्षको विषय चाहिँ के थियो भने सम्पूर्ण शास्त्रहरूको समन्वय गरेर अद्वैतमा लगेर टुङ्ग्याउनु भयो र सार्वभौम विचारको प्रचार प्रसार गर्दै जीवन विज्ञानले एक जीवन दान दिएको अनुभव हुँदैछ।
संसारका हरेक स्थान वा समुदायमा पुगेर सरल ढङ्गबाट नेपालको मौलिक अध्यात्म, योग क्रिया, ऊर्जा ध्यान लगायत जीवन उपयोगी सूत्रहरूको प्रयोग गराउँदै सकारात्मक समाज निर्माणका लागि प्रतिभावना, स्वावलम्बी एवं कुशल प्रशिक्षकको निर्माण गर्ने तालिम हो प्रशिक्षक प्रशिक्षण।
सनातन र
यसले चाहिँ मेरो लाइफ परिवर्तन पनि गर्यो कि जस्तो मलाई लागेको छ। अब जहिले ध्यान र नवव्रतको पालना गर्ने सङ्कल्प पनि मैले लिएकी छु र यसै गरी घरमा पनि मैले मेरो आमा बुवालाई एकदम धेरै प्रेरित गरेको छु, यहाँ आउनुपर्छ, बोध विज्ञान लय विज्ञान लिनु भनेर। र यही कुरा सुनेर पनि अब मेरो मम्मी चाहिँ अब अर्को लय विज्ञान र बोध विज्ञानमा सहभागी हुन गइरहेको छ।
अब जीवन विज्ञानबाट के पाइस्, कस्तो कुरा पाइस् भनेर तपाईँले भन्नुहोला। पाउने कुरा त मेरो सोची साध्य पनि छैन। म मात्रै होइन, मेरो घर पनि एउटा देवालय भएको छ। मेरो त्यो गाउँै देवालय बनाउने इच्छा छ। त्यहाँ यति खुसी छु कि मेरो आनी बानी आफैलाई आफैले नै एउटा चाहिँ साँच्ची नै रूपले भित्रैबाट ग्रहण गर्नुपर्छ भन्ने कुरो चाहिँ एउटा चाहिँ कति हो भने म साधारण लेखपढ गरेको मान्छे, अहिले चाहिँ हामीले सिकाउन पाउँदाखेरि चाहिँ एउटा डिग्री गरेको मान्छेलाई पनि हामीले चाहिँ गएर त्यहाँ प्रशिक्षण दिन पाएका छौँ। त्यो कुरामा म कति अब्बल भएको छु।
यति परिवर्तन भएको छ मेरो जीवनमा पनि। म शारीरिक रूपमा अहिले एकदमै तन्दुरुस्ती भएको छु र म खास भनौँ भने पलेटी मारेर बस्न नसक्ने र टिचिङ पेसाको कारणले लेख्दाखेरि हात पनि माथि लग्न नसक्ने, यो ब्याकबोन खिएको, त्यस पछाडि खुट्टा पनि अब दुख्ने होइन। अब डक्टरले कति के के दिनुभयो, एन्टिबायोटिक खाएँ, के भयो भएन। यो योगामा लागेपछि जुममा जुन योग प्राणायाम गर्न थालेपछि एकदम सहज भयो। र पोहोर साल मैले चक्रमा बस्दाखेरि म धेरै बेर पनि म पलेटी मारेर बस्न नसक्ने अवस्थामा थिएँ भने अहिले आउँदाखेरि म बस्न सक्ने भएको छु।
म यहाँ जब दीक्षित भएर गएँ नि, दीक्षा लिएर गएँ, मेरो श्रीमानले मलाई के गर्नुभयो भनेदेखि आज तिमी दीक्षित भएर आएको छौ, लाउ तिमीलाई दक्षिणा भनेर यति रेस्पेक्ट गर्नुभयो, यति रेस्पेक्ट गर्नुभयो। छोरीहरूले त्यस्तै रेस्पेक्ट गरे, ए छोरीहरूले पनि यति रेस्पेक्ट गरे। अनि उता आमाले फोन गर्नुभयो, सासु आमाले फोन गर्नुभयो, रमा आएकी छैन भनेर सोध्नुभयो। छैन, 15 दिनको छ। ए हो है, कस्तो ध्यानमा गएको, कस्तो आनन्द भयो भनेर घर परिवार एकदम। अहिले मलाई त्यही भएर यहाँ आएपछि आँखा चिम्लेको चिम्ले गर्न मन लाग्छ, एकदमै ऊर्जा एकदमै वा छ। अहिले मलाई मेरो घर परिवार एकदम मिलेको देखेर है, यो सबै श्रेय चाहिँ अब गुरुदेवहरूको शिक्षाले, उहाँहरूको ज्ञानले गर्दाखेरि रेखा कोइराला म्याम जन्मिनु भयो। उहाँको धेरै हात छ, धेरै हात छ। उहाँलाई एकचोटि जोरदार हृदयदेखि नै ताली ठोकाइदिनु हुन अनुरोध गर्दछु म।
जीवन विज्ञानद्वारा सञ्चालित सूचना तथा समाचारमूलक श्रव्य दृश्य सामग्री जीवन विज्ञान डायरी आजलाई यति नै। अर्को पटक पुनः जीवन विज्ञान डायरी लिएर अवश्य आउने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। हरिओम।